आइक्यू नेपाली युट्युब च्यानल हेरेर बसिरहनु हुने सम्पूर्ण साथीहरूमा नमस्कार। आज मैले प्रदेश लोकसेवा आयोग 1 नम्बर प्रदेश विराटनगरले हालै सार्वजनिक गरेको कृषि मत्स्य तथा मत्स्य पालन तथा भेटनरीको नतिजा प्रस्तुत गर्दछु। मैले सुरुमा कृषि बागवानी प्राविधिक सहायक सहायक स्तर पाँचौँको नतिजा प्रस्तुत गर्दैछु। कृषि बागवानी प्राविधिक सहायक सहायक स्तर पाँचौँको मिति 2078 7 महिना 6 गते लिएको लिखित परीक्षाको नतिजा 2078 9 महिना 28 गते प्रदेश लोकसेवा आयोग विराटनगरले सार्वजनिक गरेको छ, जसमा लिखित परीक्षामा सम्मिलित सङ्ख्या 231 थियो भने मार्क्स सङ्ख्या 1 जना रहेको थियो र पास हुने सङ्ख्या 4 जना रहेको छ। र 524 रोल नम्बर भएको परीक्षार्थीको उत्तर पुस्तिकामा के उल्लेख नगरेको हुँदा निजको उत्तर पुस्तिका रद्द गरेको जनाएको छ। र यसको अन्तर्वार्ताको मिति भनेको 2078 माघ 13 गते दिनको 11 बजे प्रदेश लोकसेवा आयोग कार्यालय विराटनगरमा हुने जानकारी गराएको छ। त्यसको लागि अन्तर्वार्ताको लागि सहभागी हुँदा नेपाली नागरिकताको प्रमाणपत्रको फोटोकपी, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र र दुई प्रति पासपोर्ट साइजको फोटो सहित प्रवेशपत्र लिई तोकिएको समयभन्दा 1 घन्टा अगावै प्रदेश लोकसेवा आयोगको कार्यालयमा उपस्थित हुनुपर्नेछ र अन्तर्वार्ताको दिन सार्वजनिक बिदा पर्न गएमा पनि उक्त कार्यक्रमलाई यथावत रूपमा सञ्चालन हुने जानकारी रिजल्ट मार्फत जानकारी गराएको छ प्रदेश लोकसेवा आयोगले। र मैले अब अर्को भेटनरीतर्फ लागेँ। भेटनरीतर्फको मिति 2078 10 महिना 5 गते रिजल्ट सार्वजनिक गरेको छ। कृषि भेटनरी नायब पशु स्वास्थ्य प्राविधिक सहायक स्तर चौथो तहको यसको लिखित परीक्षा 2078 भदौ 26 गते भएको थियो भने यसको लागि माग गरेको सङ्ख्या 31 जना खुल्ला रहेको थियो भने महिला 5 जना रहेको थियो र अन्तर्वार्ताको लागि छनौट हुनुहुने महिला 14 जना र खुल्लामा 52 जना लिखित परीक्षाको लागि अन्तर्वार्ताको लागि छनौट हुनुभएको छ। लिखित परीक्षामा सम्मिलित सङ्ख्या 4276 रहेको थियो भने यसको अन्तर्वार्ताको मिति तल प्रस्तुत गरिएको छ। साथीहरू, तपाईँहरूले हेर्न सक्नुहुन्छ। र धेरैजना साथीहरूको उत्तर पुस्तिकामा के उल्लेख नगरेकोले साथीहरूको रिजल्ट तथा उत्तर पुस्तिका रद्द गरेको पनि लोकसेवा आयोगले यहाँ जानकारी गराएको छ। र अन्तर्वार्ताको मिति यहाँ हेर्न सक्नुहुन्छ। अन्तर्वार्ताको लागि अन्तर्वार्ता प्रदेश लोकसेवा आयोगको कार्यालय विराटनगरमा नै हुने जानकारी गराएको छ। र अन्तर्वार्ता दिन जाँदाखेरि पासपोर्ट साइजको फोटो दुई प्रति, नेपाली नागरिकताको प्रमाणपत्र, शैक्षिक योग्यताको प्रमाणपत्र सक्कलसहित सोको प्रतिलिपि दुई दुई प्रतिलिपि र प्रवेशपत्र लिई तोकिएको समयभन्दा 1 घन्टा अगावै प्रदेश लोकसेवा आयोगको कार्यालयमा उपस्थित हुनुपर्नेछ र अन्तर्वार्ताको दिन सार्वजनिक बिदा पर्न गएमा पनि उक्त कार्यक्रम यथावत रूपमा सञ्चालन हुने जानकारी प्रदेश लोकसेवा आयोगले गराएको छ। र म अब मत्स्य कृषि तथा मत्स्य नायब प्राविधिक सहायक सहायक स्तर चौथोको मिति 2078 6 महिना 1 गते लिखित परीक्षा सञ्चालन भएको थियो भने यसको लिखित परीक्षाको नतिजा सार्वजनिक 2078 माघ 2 गते गरेको छ। यसको लागि मार्क्स सङ्ख्या 1 जना थियो भने लिखित अन्तर्वार्ताको लागि छनौट भएको सङ्ख्या 3 जना रहेको छ। लिखित परीक्षामा सम्मिलित सङ्ख्या भनेको 8891 जना लिखित परीक्षाको लागि छनौट हुनुभएको थियो र रोल नम्बर 508 र रोल नम्बर 813 हुने उम्मेदवारले सिसा कलम पेन्सिलको प्रयोग गरेको हुँदा निजहरूको उत्तर पुस्तिका रद्द गरेको र 508 उत्तर पुस्तिका।
भएको परीक्षार्थीले के उल्लेख नगरेकोले चाहिँ उहाँहरूको उत्तर पुस्तिका रद्द गरेको जानकारी गराएको छ। र अन्तर्वार्ता मिति 2078 10 महिना 18 गते प्रदेश लोकसेवा आयोग कार्यालयमा दिनको ठिक 11 बजे हुने समेत जानकारी गराएको छ। र अन्तर्वार्ताका लागि उपस्थित हुँदा आफ्नो पासपोर्ट साइजको फोटो दुई प्रति, नेपाली नागरिकताको प्रमाणपत्र र शैक्षिक योग्यताको प्रमाणपत्रको सकलसहित सोको प्रतिलिपि दुई दुई कपी, दुई दुई प्रति प्रतिलिपि र प्रवेश पत्र लिई तोकिएको समयभन्दा 1 घन्टा अगावै प्रदेश लोकसेवा आयोग कार्यालय विराटनगरमा उपस्थित हुनुपर्ने र अन्तर्वार्ताको दिन सार्वजनिक बिदा पर्न गएमा पनि उक्त कार्यक्रम यथावत रूपमा सञ्चालन हुने प्रदेश लोकसेवा आयोगले सूचना मार्फत जानकारी गराएको छ। साथीहरू, आगामी यस्तै यस्तै भिडियोहरू, आइक्यू यस्तै नतिजाहरू, विज्ञापन लगायत लोकसेवाका लागि एकदम फ्रुटफुल हुने किसिमका भिडियोहरू लिएर आउने नै छु। आजको लागि हस्त धन्यवाद। साथै यस आइक्यू नेपाली युट्युब च्यानललाई लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला र छेउमै रहेको बेल आइकन पनि थिच्न नभुल्नुहोला। हस्त नमस्कार, धन्यवाद।